झल्को नेपालैको झल्को, काठमाडौँको झल्को हो कि होइन? देश छोडेको दिनहरू औला भाँची गन्नु, हे देश छोडेको दिनहरू औला भाँची गन्नु, कसैले घर सोधे नेपाल हो भन्नु, कसैले घर सोधे नेपाल हो भन्नु। हाम्रो एउटै घर हो, अमेरिका आएपछि एउटै गाउँ हो त्यो हो नेपाल, एउटै जात हो त्यो हो नेपाली, होइन हजुर? लौ त नमस्कार स्वीकार्नुहोस् म भोटेको छोरा गाँठे। अब म यहाँहरूलाई ठ्याक्कै गाउँतिर लान्छु, गाउँतिर हेर्नु त म ठ्याक्कै गाउँको जस्तो होइन त। हे बाबै, जता हेरे उतै राम्रो रमाइलो। मलाई आज चाहिँ जाउँ यहाँको चाहिँ गोल्डन गेट हेर्न जाउँ भनेको छ, उता जाउँ मलाई मन लाग्यो कि अमेरिका आएपछि नराम्रो ठाउँ कहीँ देखिन्न, जहाँ गए त्यसै त जस्तो लाग्यो, म त गइनँ घुम्नलाई। सायरी भनेको अघि बहिनीहरूले सबैले सायरी भन्नुहुन्छ, अनि मैले पनि भनौँ त एउटा सायरी। अगाडि यहाँ लाइट बाल्दिनु गाँठे राम्रो राम्रो रहेछन्। अब बहिनीहरूले केटाहरूलाई देखेर ताली बजा भन्छ, मैले त आधा भैँसी भइदिनु यतै हेर्छु, अब के गर्नु। एउटा सायरी भनौँ त। ए दिदी बहिनी हो, चेलीबेटी हो, जिस्काएको मात्रै लान्न मैले। मेरो ग्रिन कार्ड पनि छ नि, सिटिजन पनि, के जान्थेँ मसँग। युएसए को छोडेर गोरालाई, युएसए को छोडेर गोरालाई कसले हेर्थ्यो भोटेको छोरालाई? मिल्यो हजुर? त्यही त नि, यहाँ भोटे भन्दाखेरि हाम्रो तामाङ दाजुभाइ रिसाएको छन्, कस्तो मान्छे छ गाडी, यसो त हामीलाई बसी खान देखाने भोटे भनेर हेपेर, तर होइन, हिमालमा बस्ने हो नि त भोटे त जति माथि उतै। हाम्रो नेपाल चिनाउनु पऱ्यो भने माउन्ट एभरेस्ट भन्नुपर्छ, लुम्बिनी भन्नुपर्छ, होइन त इष्टमित्रहरू? जे होस्, आहा, हिमाल राम्रो हिउँ चुरीले, तराई राम्रो वनले, गोजी राम्रो धनले। धन कहाँ नेपालको होइन कि डलरले राम्रो हुने रहेछ कि। हिमाल राम्रो हिउँ चुरीले, तराई राम्रो वनले, गोजी राम्रो धनले भन्छन्, मान्छे राम्रो मनले, होइन? त्यसै हो भनेको छ। राम्रो मान्छे त्यसै हुन पाइन्छ? ल ताली बजाउनु एकचोटि, ल बजाउनु त। आहा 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 आहा। तर मैले धेरै जिस्काएर महिला दिदीबहिनीले मात्रै बजाउनु भयो, पुरुषले मात्रै बजाउनु छैन, पुरुषले बजाउनुहोस् त। मैले पिज्जा र बर्गर धेरै खास त मानिनँ। अब महिला दिदीबहिनी ल तपाईँहरू कम हुनु न, यो त महिला लेडिज फर्स्टको देश हो, ल त बजाउनुहोस् त महिलाहरूले। ओ कम्ती छ। ओहो, अमेरिका आएपछि दिदीबहिनीहरूको दिन आयो क्या, होइन? उहाँ त बाउले पनि अर्काको भित्ता पोत्ने जात भनेको छ, आमाले पनि अर्काको आँगन लिप्ने जात भनेको छ, हेपे छ चुला चौका। म त यहाँ त यो त भाइ लौनी मान्छे यसरी बस्नुपर्छ यहाँ त। यहाँ एउटा साथीले उता पनि त्यस्तै छ, हेर त आइमाईले त महिलाले सर्लक्क ढ्याक्क गाँठे सेक्सन बसेको छ, हेर यहाँ गाँठे। अब एकछिन कुरा गरौँ न है, गीत त म गाइहाल्छु इष्टमित्रहरू। अब मलाई एउटा साथीले भनेको टेक्सासमा कस्तो छ हालखबर भनेको, के भन्ने मिलन यार, यहाँ त लोग्ने मान्छे भएर आयो 5 नम्बरको हुने रहेछ क्या, सुन्नुहोस् है। 1 नम्बरमा लेडिज रे, लेडिज फर्स्ट, 2 नम्बरमा जुनियर रे चिल्ड्रेनहरू, यो बच्चाहरूलाई हेर कस्तो, यिनलाई गाली गऱ्यो मैले भने व्हाट्सएप भनिहाल्छ अहिले। अनि 2 नम्बरमा बच्चा बच्ची रे, 3 नम्बरमा सिनियर बुढाबुढी रे, 4 नम्बरमा कुकुर, 5 नम्बरमा हामी भन्छ। हो त यो कुरो? ल हेर त लोग्ने मान्छे खुसी भएको आँटी मर्का। त्यसैले महिला दिदीबहिनीहरू यहाँ तपाईँले महिला अधिकार खोज्नै पर्दैन। 90% तपाईँहरूलाई र 10% लोग्ने मान्छे सबैको तालु खुइल्या छ, तातो पानीले हो के अरे कठै कस्तो रमाइलो। ठिक छ, म नि भन्छु, कुकुर भएर जन्मिनु पर्यो भने हे भगवान् अमेरिकामा जन्माइदिनु, आइमाई भएर जन्मिनु पर्यो भने अमेरिकामा जन्माइदिनु, अनि गाई भएर जन्म्यो भने बल्ल नेपालमा त्यहाँ गाई लक्ष्मी पूजा गर्नु, यहाँ त गाई त च्वाट्ट काट्ने खाने। यस्तो अब नौलो ठाउँमा घुम्दाखेरि नौलो कुरो देखिँदैछ नि त। हाम्रो उता गयो त्यो पहाड छ, यता मधेस छ, तर देश जतिसुकै नराम्रो भने माया चाहिँ पर्लै लाग्छ। तपाईँलाई लाग्छ लाग्दैन?